हेलो नमस्ते, शुभ बिहानी सम्पूर्ण मेरो शुभचिन्तकहरूमा। अहिले चाहिँ बिहानको सूर्य उदय हुँदैछ, किनभने मेरो चाँडै उठ्ने बानी छ। अब कसैको त रातभरि उठ्ने अनि बिहान भएपछि सुत्ने बानी पनि छ। त्यो चाहिँ मेरो बुढो अनि छोरीकै बानी त्यस्तो छ क्या। अनि हामी आमा छोरा चाहिँ चाँडै सुत्ने चाँडै उठ्ने त्यस्तो बानी छ। त्यो कारणले म चाहिँ जहिले पनि चाँडै उठ्छु। बिरामी हुँदाखेरि पनि म चाँडै नै उठ्छु क्या, बिउजिन्छु म, निन्द्राले छोड्छ मलाई। अनि त्यसपछि म के के काम गर्ने हो। छोरीको साथीहरू आउँछन् 3-4 जना, बार्बिक्यू गर्नु पर्यो भनेर चाहिँ मैले 3.5 किलो मासु लिएर आएको छु। अब उनीहरूको भ्लग चाहिँ म बनाउँदिनँ यो आलुको अचार, किनभने सबैलाई सजिलो लाग्दैन नि त देखिनलाई, त्यो कारणले उहाँहरूको चाहिँ म बनाउँदिनँ।
यहाँ आएर आलु खाने, आलुको अचार खानुहुनेहरू चाहिँ अनि मन पराउनुहुन्छ।
अनि
त्यो कारणले मेरो घरमा चाहिँ हरेक चाड पाहुनाहरू आउनु भएमा चाहिँ म आलुको अचार बनाउँछु नै सधैँ नै, सबैले मन पराउनुहुन्छ त्यो कारणले पनि। अनि आज चाहिँ बार्बिक्यू गर्ने रे यो जाडोमा आगो बालेर रमाइलो गर्नु पर्यो भन्दैछ। अनि अब त्यसैको लागि चाहिँ म तयारी गर्दैछु। यहाँ अब खानेकुराहरू के के बनाउने हो त्यो गर्नलाई चाहिँ। अनि छोरीको साथीहरू चाहिँ माथि कौसीमा छन्, उनीहरूलाई चाहिँ त्यो कौसीमै बस्न रमाइलो लाग्छ कि, अनि त्यहाँ छन्, अहिले आउँछन्। अनि अब यो पाहुनाहरू पनि तार्नु छ, काम थुप्रो छ, थुप्रो काम छ। के गर्नु, घरमा बसेर त्यत्तिकै बसिरहनुभन्दा काम गर्नु चाहिँ मलाई मन लाग्छ क्या, फेरि मन लाग्छ। अनि बच्चाहरूलाई यसो कहिले सधैँ आउने होइन, कहिले काहीँ आउने हो, यसो बनाएर खुवाउनु ओर्नु मन लाग्छ। अनि यहाँहरूलाई पनि अब के के को अचार मनपर्छ होइन, अब त मान्छे अनुसार चोइस फरक फरक हुन्छ। अब कोहीलाई के को कोहीलाई के को मनपर्छ, तर हाम्रो चाहिँ फेभरेट नै आलुको अचार हो क्या। फेरि एकदम मन पराएर खाने चाहिँ आलुको अचार अनि मासु, त्यही हो मासु। अब एकछिनमा बदमहरू सार्नु पर्ला, बदम सार्ने, अनि प्राउन तार्नु छ। अनि अब अरू के के हुन्छ हेरौँ, बनाउँदै जाउँ, के के हुन्छ दिमागमा के के आउँछ अनि त्यही गर्दै जाने। फटाफट चाहिँ मलाई काम छिटो हुन्छ, नत्र भने फेरि मैले भ्याउँदिनँ होइन। फेरि मलाई चाहिँ यस्तो हुन्छ क्या, काम चाहिँ अगाडि नै सकेर अनि अब खानाहरू सबै रेडी गरेर राख्यो भने त अनि अब यसो पाहुनाहरूसँग गफ गरेर बस्नु पाइन्छ नि त। त्यो कारणले गर्दा चाहिँ म चाहिँ जहिले पनि सकेसम्म चाहिँ अब पाहुनाहरू आउनुभन्दा अगाडि नै काम सघाउने कोसिस गर्छु क्या मैले चाहिँ। नत्र फेरि अब न किचनमा जाउँ हिँड्नु काम गरलाई भन्नु है, कस्तो अप्ठ्यारो हुन्छ नि त। अनि त्यो कारणले चाहिँ म छिट्टै छ, मलाई चाहिँ छिटो काम सक्नु छ। अनि बदम हेर्नु यो मलाई कोसेली ल्याइदिएको। अनि अर्को पनि छ तिल, सेतो तिल, यो पनि कोसेली हो। कोसेली गिफ्ट चाहिँ मेरो धेरै आउँछ क्या, जताततैबाट आउँछ है, सबले माया गर्नुहुन्छ। कोहीले कपडा दिनुहुन्छ, कोहीले गिफ्टहरू चाहिँ मेरो चाहिँ एकदम टाइम टाइममा आइरहन्छ भने। अन्त मायाले नै हो होइन, माया नभए त कसले के गर्छ र। माया, आफ्नो व्यवहार सब यस्तै उसै त हो नि, नत्र त मान्छेले बाटो हिँड्दा नि सोध्दैन, कसले सोध्छ त, सोध्छ सोध्दैन नि त, मतलबै गर्दैन। यदि आफूले पनि माया दिन सक्यो भने चाहिँ सबैले माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफू पनि अलिकति मिल्न सक्नुपर्छ। अनि यस्तो कोसेली खानु पाइन्छ। म ठुलो भन्यो भने दिँदैन कसैले पनि। मेरो चाहिँ म्याक्सिमम् कोसेलीहरू आउँछ कि मेरो घरमा, एकदम कोसेली आउँछ। कोहीले लोकल घिउहरू नै ल्याइदिनुहुन्छ, कोहीले के कोहीले के ल्याइदिइरहनुहुन्छ, कोहीले लप्सी, कोहीले मुला, कोहीले के। मुला त हुन त मेरो बारीमा पनि छ, तर कोसेली ल्याउनेहरूले सागहरू फर्सीहरू यस्तो पनि ल्याइदिनुहुन्छ कि। यस्तो म काम सकेर अनि बार्बिक्यू गर्नलाई चाहिँ हेर्नु मासु पनि मसलाहरू मोलेर राखेको छु। अब एकछिन आएपछि हुन्छ। फेरि आलु के नयाँ आलु, मलाई फेरि अर्को आलु चाहिँ मिठै लाग्दैन क्या, नयाँ आलु आएपछि नयाँ आलु मनपर्छ। नयाँ आलु हो तर अलिक मसिनो रहेछ क्या। आउँ भोक लाग्यो है, खानेकुरा देख्यो त्यस्तै हुन्छ नि त। मोबाइलहरूमा हेऱ्यो भने पनि भोकै लागेको छैन भने पनि त्यसमा खानेकुरा देखेपछि खाउँ खाउँ लाग्छ क्या। मलाई पनि त्यस्तो हुन्छ, सबैलाई त्यस्तै हुन्छ होला सायद, हुन्छ होला भन्छु है। अब कोहीलाई फेरि भोकै नलाग्ने पनि हुन्छ। मलाई चाहिँ मोबाइल टिभीहरू यस्तोमा चाहिँ खानेकुराहरू यस्तो देख्यो भने भोक लाग्छ। भयो। अब यसमा चाहिँ म भाङ टिमुर हो, अनि टिमुर चाहिँ भाङमा हालेर भुट्ने के, अनि कस्तो मिठो बास्ना आउँछ होइन। टिमुर हालेर भुट्ने, अनि त्यसपछि मिठो हुन्छ। म अब भुट्न जाँदैछु। अमिलो कतिको हाल्ने हो अचारमा? धेरै अमिलो त खान्न छ नि होला।
हुँदैन। यहाँ आलुको अचार बनाउँदै हुनुहुन्छ। अनि मम्मीले बनाउनु भएको अचार चाहिँ नै बनाउनुहुन्छ मम्मीले।
लाइट पुगेको छैन
अलिअलि अँध्यारो छ तर ठिकै छ। मेरो रुममा बत्ती बनाउँदैछु त्यही भएर पनि हो।
आज, रुम सर्दैछ त्यही भएर। अमिलो चाहिँ मुखै रसाउँछ क्या।
बनाउनु बनाउनु अमिलो ट्वाक्क।
धेरै अमिलो नहाल्ने, फेरि कोहीलाई मन पर्दैन क्या।
नुन पनि लाग्ने गरी टक्क।
पिरो चाहिँ के धुलो खुर्सानी हाल्नु नहाल्नु?
पिरो धेरै पनि नहाल्नु, पिरो
त्यो हरियो खुर्सानी काटेर राखेको छु त्यहाँनिर,
धुलो खुर्सानी थोरै मात्रै हाल्नु, आसमाहरूले पिरो खान सक्दैनन् त्यो।
उसो म हरियो खुर्सानी हालिदिन्छु। खानेले हरियो खुर्सानी टोक्छन्, नखानेले अब किन गर्नु।
हुन्छ, मजा आउँछ। मैले केही खाएको छैन बिहानदेखि,
अनि मैले अघि खा भने नि तँलाई।
खाएको छैन तर मैले
ल
ए बत्ती आयो भने आएर हामीले बन्द गरेको थियौँ।
झ्वाइँ पारेर झ्वाइँ मुखले मात्रै। धनियाँ अनि अब मेरो अचार रेडी भयो। दामी दामी मिठो छ। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।